आगामी आर्थिक वर्षको बजेटमा कृषि उत्पादनका क्षेत्रलाई प्राथमिकता दिनुपर्ने आर्थिक पत्रकारहरूले सरकारलाई सुझाव दिएका छन्। संसदको अर्थसमितिमा भएको छलफलमा पत्रकारहरूले उत्पादनको क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै साना तथा मझौला उद्योगीहरूका लागि राहतका कार्यक्रम ल्याउन सुझाव दिएका छन्। गरिबीको रेखामुनि रहेका कृषकहरूलाई पूर्ण रूपमा अनुदान दिनुपर्ने, किसानका उत्पादन किन्ने ग्यारेन्टी सरकारले गर्नुपर्ने सुझाव पनि पत्रकारहरूले दिएका हुन्। आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भीम गौतमले संघ, प्रदेश र स्थानीय सरकारले कृषि क्षेत्रमा कम्तीमा 20% बजेट छुट्याउनु पर्ने बताएका हुन्।
आर्थिक पत्रकार सङ्घ नाफी
कृषि क्षेत्रमा लाग्ने चाहनेहरूका लागि सहुलियत दरमा उपलब्ध गराउने कर्जालाई प्रभावकारी बनाउनु पर्ने। यो
भने ती स्रोतहरूको पहिचान गर्नुपर्छ, खोजी गर्नुपर्छ र विशेष गरी अहिले हामीले
साना तथा मझौला उद्योगलाई सरकारले 6 महिनासम्म भाडा बापत तिर्नुपर्ने रकम 100% अनुदान उपलब्ध गराउने र हालको लगानीको विश्लेषण गरी कम्तीमा 33% अनुदानको व्यवस्था गर्नुपर्ने ताकि तिनीहरू चाहिँ फेरि सञ्चालनमा आउन सकुन्। उद्योग व्यवसाय साना तथा मझौला उद्योगको लागि विद्युत, खानेपानी, टेलिफोनको मसौदमा 25% घटाउनु पर्ने। उद्योग व्यवसाय तथा मझौला उद्योगमा कार्यरत कर्मचारीको पारिश्रमिक यथावत राखी जति 100% नै गर्नुपर्छ ताकि सम्बन्धित उद्योगको नाफामा विश्लेषण गरी 6 महिनाको लागि 33%देखि 50%सम्म सरकारी निकायबाट अनुदान जस्तै सामाजिक सुरक्षा कोष अरू अरू अहिले चाहिँ यो सरकार र व्यवसायीहरू बिचमा द्वन्द्व छ, उहाँहरूले कसैले 12.5% कसले कति भन्नुभएको छ, तर कसरी त्यसलाई चाहिँ यो सामाजिक सुरक्षा कोष, कर्मचारी कोषहरू अरू अरू फन्डहरू छन् त्यसलाई उपयोग गरेर गऱ्यो भने चाहिँ सहज हुन्छ। र सबै उद्योगलाई ब्याजमा लाग्ने जरिवाना 6 महिनासम्म नलाग्ने व्यवस्था गर्नुपर्ने, किनभने यो लकडाउनको असर कतिसम्म हुन्छ भन्ने ठेगान नभएको हुनाले 6 महिना भनेर राखेका छौँ। त्यसै गरी कृषि क्षेत्र सङ्घ, प्रदेश र स्थानीय सरकारले कम्तीमा 20% बजेट चाहिँ छुट्याउनु पर्ने कृषिलाई केन्द्रित गरेर। कृषि क्षेत्रमा लाग्ने चाहनेहरूका लागि सहुलियत दरमा उपलब्ध गराउने कर्जालाई प्रभावकारी बनाउनु पर्ने यो सरकारको नीति छ, तर कार्यान्वयन भएको छैन। कृषिको लागि आवश्यक मल, बिउ, उपकरणमा 50% छुटको व्यवस्था गर्नुपर्ने। गरिबीको रेखामा रहेका परिवारलाई कृषि उत्पादनका लागि पूर्ण रूपमा अनुदान दिने, सरकारले तथ्याङ्क विभागले जुन चाहिँ गरिबीको रेखा मुनि भनेर पहिचान गरेको छ त्यसलाई चाहिँ पूर्ण छुट दिनु पर्ने र गर्नुपर्छ। त्यसरी किसानका सबै उत्पादनहरूलाई सरकारले किन्ने ग्यारेन्टी गर्ने र निजी क्षेत्र मार्फत बजारीकरणको व्यवस्था गर्ने।
कृषिका लागि आवश्यक मल, बिउ र उपकरण खरिदमा 50% छुटको व्यवस्था गर्नुपर्ने सुझाव उनीहरूले दिएका छन्। साना तथा मझौला उद्योगहरूलाई सरकारले 6 महिनासम्मको भाडा बापतको रकम 100% अनुदान दिनुपर्ने, ब्याजमा लाग्ने जरिवाना 6 महिनासम्म नलाग्ने व्यवस्था गर्न पनि गौतमले सुझाव दिएका छन्। पत्रकार सीताराम कोइरालाले अनावश्यक खर्च कटौतीतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका छन्। कोरोनाले अर्थतन्त्रमा पार्ने महासङ्कटको पूर्वानुमान र प्रक्षेपण अहिले गरेर पूर्ण तयारी गर्ने औजारको रूपमा बजेटको सदुपयोग गर्नुपर्ने उनले बताए।
गम्भीर महासङ्कटको पूर्वानुमान र प्रक्षेपण गरेर प्रशस्त पूर्व तयारी गर्ने औजारको रूपमा हामीले बजेटलाई अब सदुपयोग गर्नुपर्छ। अर्थतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरू कोरोना महामारीका कारण फेरिएको अवस्था छ। अघि मैले भने खुल्ला बजार अर्थनीतिका प्रवर्धकहरू नै कानुन बनाएरै आफ्नो नीतिबाट परिवर्तन भएका छन्। कुन देशको लगानी लिने कुन नलिने भन्ने खालका छन् भने खुल्ला बजारलाई सिधै असर गर्ने गरी पैसा ब्याङ्कबाट केन्द्रीय ब्याङ्कले पैसा छाप्दै बाँड्ने सम्मका नीतिहरू हामीले सुरु गरिसकेका देखिसकेका छौँ। यस्तो अवस्थामा कतिपय मुलुकले खुल्ला बजार अर्थतन्त्र प्रत्यक्ष हस्तक्षेप गर्ने खालका कामहरू सुरुवात नै गरिसकेको छ भनेपछि त्यसको असर पनि यहाँ कसरी आउँछ, हामीले पनि त्यस्ता विषयहरूलाई कसरी हेर्ने भन्ने कुरा गर्नुपर्छ। हुन त केही दिन अगाडि अर्थमन्त्रीज्यूले हामी पैसा छाप्दै बाँड्दै गर्न सक्दैनौँ भनिसक्नु भएको छ। बजेटको आकार घटाउने र सन्तुलित बनाउने काम सबैभन्दा पहिलो हाम्रो सुझाव हो। आगामी आर्थिक वर्षको लागि पूर्ण आवधिक जुन योजनाको प्राथमिकता छ अस्ति प्रस्तुत गरिसकेको छ, तर त्यसमै परिमार्जन गर्नु अब जरुरी छ। किनभने अब हामीले यस अगाडि यो महासङ्कट आउनुभन्दा अगाडि नै तयार गरेको जुन योजना हो, आवधिक योजना, त्यसले अब काम गर्नेवाला छैन।
वित्त त राष्ट्र ब्याङ्कले नियमन गर्छ, त्यही पनि ब्याजदर धेरै छ।
बजेटको आकार घटाएर आवधिक योजनाको प्राथमिकतामा परिमार्जन गर्नुपर्ने सुझाव उनले दिएका छन्। अर्का पत्रकार रोयल आचार्यले ब्याङ्क तथा वित्तीय क्षेत्रले कृषि क्षेत्रमा कुल लगानीको 10% खर्च गर्नुपर्ने प्रावधानलाई कडाइका साथ लागू गर्नुपर्ने बताएका छन्।
अध्ययन अध्यापन
स्थानीय तहले कुन क्षेत्रमा कति लगानी गरेर त्यसको रिजल्ट कस्तो आयो, स्थानीय तहले गरेको लगानीका कारण कतिको रोजगारी पाए र कतिले चाहिँ कति स्वरोजगार भए भन्ने कुराको पनि चाहिँ एकिन तथ्याङ्क आउनुपर्छ। यो चाहिँ सङ्घीय सरकारले नै यो व्यवस्था गर्नुपर्छ। अर्को कुरो, अहिले साना व्यवसाय, साना तथा मझौला व्यवसाय र साना कृषकहरूले ऋण लिने भनेको लघुवित्त र सहकारी क्षेत्र हुन्। लघुवित्त त राष्ट्र ब्याङ्कले नियमन गर्छ, त्यही पनि ब्याजदर धेरै छ। अर्को कुरो सहकारी क्षेत्रको नियमन चाहिँ एकदमै फितलो छ। अहिले स्थानीय तहको जिम्मामा भनेको छ, मन परी गरेका छन् सहकारीले, अहिले पनि ब्याज उठाइरहेछन्। यस्तो अवस्थामा पनि फोन गरेर जबरजस्ती गरिरहेछन्। नियमन एकदमै फितलो छ। कुनै ब्याङ्क तथा वित्तीय संस्था डुब्यो भने राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो टोली पठाएर त्यहाँको बोर्डलाई चाहिँ हस्तक्षेप गरेर जिम्मा लिन्छ र त्यो सही ट्र्याकमा आएपछि मात्रै चाहिँ व्यवस्थापनलाई फिर्ता गर्छ। तर सहकारी डुब्यो भने कसले के गर्छ? यो एकदमै फितलो चाहिँ नियमन छ। सहकारी क्षेत्रको लागि छुट्टै नियामक निकाय बनाएर हुन्छ वा कसरी हुन्छ, सहकारी क्षेत्रको नियमन चाहिँ कडा गर्नेतर्फ सोच्नुपर्छ।
कोरोना महामारीको बेलामा मात्रै नभएर सधैँका लागि कृषि उत्पादनको ढुवानीमा पनि राज्यले 50% छुट दिने व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। त्यसैगरी छलफलमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जलविद्युत विकासको क्षेत्रमा आकर्षित गर्नेतर्फ ध्यान दिनुपर्ने सुझाव दिनुभयो। 2 खर्ब 16 अर्ब बढीको पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने अहिलेको अवस्थालाई जलविद्युतको विकासले विस्थापित गर्नुपर्ने उहाँको धारणा थियो।
जलविद्युतको विकासको क्षेत्रमा हामीले आकर्षित गर्ने त्यतातर्फ हाम्रो ध्यान जानु जरुरी छ। करिब 2 खरब 16 अरबको हामी पेट्रोलियम पदार्थ चाहिँ आयात गर्छौँ, इम्पोर्ट गर्छौँ। त्यसलाई हामीले जलस्रोतबाटको विकासबाट विस्थापित गर्न सक्छौँ। त्यो गऱ्यौँ भनेदेखि त त्यो खर्च त हाम्रो देशमै हुन्छ नि। अहिले कर्णाली प्रदेशलाई हामी चाहिँ सबैभन्दा विकट प्रदेशको रूपमा लिन्छौँ। कर्णाली प्रदेशमा यति धेरै जडीबुटी छन्, अब हामीले प्रशोधन नगरिकन जडीबुटी निर्यात नगर्ने मात्रै पोलिसी हामीले बनाउने हो भने पनि त्यसले त्यो क्षेत्रकै सम्पन्नतामा धेरै ठुलो योगदान गर्न सक्छ। त्यसैले अब हामी बजेटको सङ्घारमा पनि छौँ र हामी सबैलाई हतार पनि छ। त्यसैले म धेरै लामो समय लिन्न। हाम्रो 1 रुपियाँ पैसा पनि सरकारको विनियोजन हुँदाखेरि त्यो राजनैतिक लाभ र हानिको रूपमा हुनुहुन्न। त्यो पैसा राष्ट्रिय उत्पादन, उत्पादकत्वको वृद्धि, रोजगारी र दिगो विकासका निमित्त हामीले खर्च गर्नुपर्छ। त्यस दिशामा हामी सबैको ध्यान छ।
पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अझै सञ्चार माध्यमले सरकारवालाहरूसँग बसेर प्राथमिकताका क्षेत्र छुट्याएर सुझाव दिए सरकारलाई भन्न सकिने अवस्था आउने बताउनुभयो।
तपाईँहरूले अझै बसेर थट प्रोभोकिङ गरेर अब सरकारवाला सबैसँग बसेर मन्त्रालय अरूसँग बसेर एकदम यसमा प्रायोरिटाइज गरिदिनु भयो भने बजेटसम्म पनि 2-4 दिनभित्रै गरिदिनु भयो भने हामी बजेटमा भन्न सक्छौँ सरकारलाई, अर्थमन्त्रीलाई बोलाएर ल यो चाहिँ गर भनेर। एउटा त्यो हामी आफैले पनि अध्ययन त गरिरहेछौँ, तपाईँहरूलाई यसमा हाम्रो अध्ययनमा पनि तपाईँहरूको कुराले बढी बल मिल्छ।
समितिले शनिबार कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव र आगामी बजेटका प्राथमिकताका विषयमा सञ्चार क्षेत्रका विज्ञहरूसँग छलफल गरेको थियो।